है। आज हामी चाहिँ मर्निङ वाक चाहिँ ठ्याक्क यो भुजी खोला पुल तर्ने निसी रुकुम रोल्पासम्म जाने बाटोतिर चाहिँ हामी चाहिँ हिँड्दैछौँ है। रोल्पा। के हो यो? भुजी खोलाको पुल, लम्बाइ 40 मिटर, जम्मा 40 मिटर मात्रै छ यसको। खोलाहरू चिसो आउँदैछन्, आफ्नो गतिमा बगिरहेको छन्, आफ्नो पैसाहरू निकालिरहेका छन्। गजब। दुई दिन पानी परेको, भरे यो चाहिँ हाम्रो यो सेराको फाँट है। यो पुरा धान खेतीहरू चाहिँ पुरै भइरहेको छ। यसमा दालहरू लागेका छन् यस्तो। कहाँ हो कहाँ?
पारी बजार।
पारी बजार। ल, हाम्रो गाउँको अङ्कल हुनुहुन्छ फेरि गाउँतिर बाट चाहिँ पाखुते बस्नुहुन्थ्यो, पाखुतेबाट बजारतिर जाने अरे। यो चाहिँ हाम्रो बेलौकीको पुटो, मसिनो मसिना केराहरूले फलिरहेछन्। कस्तो राम्रो छ। पसिनै पसिना हुन्छ उकालो ओह्राली गर्दा फेरि। तेर्सोमा त केही हुने होइन। बर्खा लाग्यो, चराहरू चाहिँ चाहिँ र चुइँ चुइँ, कहीँ कहीँ र कुइँ कुइँ आफ्नो सुरिलो भाकाहरू निकालिरहेको छन्। केन्द्रीय लाइनको ट्रान्सफर यो केन्द्रीय लाइन पनि बोलिरहेछ यो ठाउँतिर होइन। घाँसहरू काट्ने भइसकेछ वा झपाझप। यस्तो बुढी मान्छेले घाँस काटेर सम्म। मैले यस्तो एक टाङ गरेर तेरो चाहिँ यो टाङ मेरो एक टाङको तेरो दुई टाङ हुन्छ होइन?
होला।
हो कि होइन? तेरो टाङ सानो छ क्या, मेरो यस्तो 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 गर्दाखेरि उसले पित्रिक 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 हिँड्छ। कति राम्रो चरी उरिन। पहिला पहिला यस्ता चराहरू खुब गर्ने, कोही राता, कोही पहेँला, कोही काला, तर हामीले रानी चरा भन्दै गुलली समात्दै डुवर्दै गर्थ्यौँ क्या। आफ्नो गन्तव्य यात्रामा चाहिँ गाडीहरू दौडिरहेछन्
ओहो, दुईटा सँगै आएको छैन त राजेश्वर आउँछ जाने।
होला। सँगै पछाडि छ त, पछाडि गाडी हो काठमाडौँ जाने त टोटो। ओ हाइस के अरे स्कर्पियो, स्कर्पियो हो।
पोखरा हो र
को
अघि गाडी के
काठमाडौँ जाने होला।
ए राजेश होइन जस्तो छ।
पोखरा जाने अहिले उँभो जान्छु क्या, 8-9 बजीतिर। अहिले 3-4 बजी पुऱ्याउनु त हो। सल्लाहघारीले
हटेल भने लाका नगर्छ।
हामी यता पाखुतिर। सल्लाहहरू सिलिक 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 यार बाँदरी। आऊ मङ्की, ओ मङ्की आइज। ओ यो तल रहेछ, यो यहाँ ल बाँदर। यी हुन् मङ्की। गर्छ उता गर्छ यहाँ त
यहाँ त छ अरे
खै अँ के तिनवटा यहाँ
दुईटा मात्रै, दुईटा मात्रै हो।
ल
ल
फर्स्ट च्याप च्याप फक्क गर्छ। हरियो मकै पुरै चोर्दै खाने गरेको पार छ क्या। जनावरले नै आफ्नो आफ्नो तरिका खाने तरिकाहरू सिकाइरहेको नि। आज हामी सेराको फाँटतिर आएका छौँ। मर्निङ वाक गर्ने क्रममा कहिले सेरा, कहिले अब क्याम्पस रोड, कहिले भपेटा, कहिले चाहिँ घोसाखानी, कहिले बुझी खोला, यस्तै छ ल। डोरेर टेरेर चौरेर सब भइरहेछ, घुमिरहेछौँ। ल निसी खोला पनि हल्का ढुङ्गिलो चाहिँ आएछ है। ल ए निसी खोला पनि ठुलो रहेछ क्या त। ल यो निसी खोला निसीतिर चाहिँ बग्ने खोला हो यो।
कस्तो छ हुन्छ।
अनि यसलाई डोबान भन्छ। यो चाहिँ डोबान, यता चाहिँ आयो भने टमान खोला र बुझी खोला हो। ल बर्खा चाहिँ अब 1-2 दिन के पानी परेको थियो, वात्तै परेछ। अब खोलामा बालुवा झुक्नु कुटी झुक्नु त अब भिडभाड हुन्छ ल, यस्तो छ होला हो।
डेन्जर जोन अथवा रेड जोन भनेर परेको थियो के अरे बागलुङ जिल्ला। ठाउँ ठाउँमा पानी पऱ्यो होला नि, यता चाहिँ खासै पानी परेन। माछा मार्न आयो के अरे यिनीहरू यहाँ? यो त यहाँ खप्तिरबाङ केटाहरूको बाइक पो होइन र यो? खप्तिरबाङतिरको केटाहरूको ढमिलो त लास्टै ढमिलो आएको छ। राति अलिअलि पानी परेको थियो, अहिले पानी पनि छैन परे। यो चाहिँ हाम्रो यो सेराको फाँट है। यो पुरा धान खेतीहरू चाहिँ पुरै भइरहेको छ। यसमा दालहरू लागेको छन् यस्तो। कहाँ हो, कहाँ?
पारी बजार।
पारी बजार। ल, हाम्रो गाउँको अङ्कल हुनुहुन्छ फेरि गाउँतिर। बाटो चाहिँ पाखुते बस्नुहुन्थ्यो, पाखुतेबाट बजारतिर जाने अरे। यो चाहिँ हाम्रो बेलौकीको पुटो, मसिनो मसिना केटाहरूले खोलिरहेछन्। कस्तो राम्रो छ